दोस्रो दिनमा आउँदाखेरि एकदमै राम्रो भइरहेछ। मान्छेको तपाईँले देख्नुहुन्छ, फुटफल एकदमै राम्रो छ, सडकहरूमा रौनकता छ, विभिन्न कार्यक्रमहरूले गर्दा पनि रौनकता छ। सबै कुरा यस योजना अनुसार नै गइरहेको छ र अब पनि भोलि पनि पर्सि पनि राम्रो होला भन्ने म आशा गर्दछु। एकदम उत्साहजनक कुरा हो होइन। दुई दिन अगाडि त तपाईँले सही कुरा भन्नुभयो, हामीले सोचेको भन्दा पहिलो दिन पनि राम्रो भयो, त्योभन्दा अगाडिदेखि नै होटेलहरू अलिकति अकुपाई जस्तो देखियो। यो उत्साहजनक कुरा हो, किनभने मान्छेले यो पोखरा सडक महोत्सवको यो लोकप्रियतालाई यसले दर्शाउँछ जस्तो लाग्छ। यो त सडक महोत्सवले कस्तो हुन्छ भने यो जनरली एकदम लो सिजनको समय हो होइन, तर पनि यहाँ सडक महोत्सवले यत्रो पर्यटकहरू ल्याइदिँदाखेरि त्यसमा वरिपरि उत्पादन हुने कृषि उपजहरूले पनि राम्रो बजार पाउने भयो होइन, रोजगारीको त्यस्तै कुराहरू छ, अप्रत्यक्ष रोजगारी पनि यसबाट थुप्रैले पाउने सम्भावना होइन, त्यो रियालिटी पनि हो। त्यही भएर यसले समग्र यो सडक महोत्सवले धेरै राम्रो प्रभाव पारे जस्तो लाग्छ मलाई।
छ अहिले।
पर्यटक आगमनमा एकदम उत्साहित छौँ, यो राम्रो हो। अहिलेको यस्तो सिचुएसनमा पनि यो होइन अलिकति यो भर्खरै भएको जेनजी आन्दोलन यताउति मान्छेहरूको मनोविज्ञानले पनि यसलाई प्रभाव पारेको हुनसक्छ, तर पर्यटक आगमनबाट हामी खुसी छौँ। हाम्रो अनुमानित 5-6 लाखको 5 लाख चान्चुनको फुटफल हुन्छ होला भन्ने हाम्रो अनुमान छ। नयाँ वर्षमा अब यो सडकमा त सबै कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू होइन, विभिन्न मनोरञ्जनात्मक खेलको कार्यक्रमहरू त छँदैछ होइन। पार्कभित्र स्पेसली पार्कभित्र काउन्टडाउन भएर होइन, त्यहाँ अब हिट्स अफ नाइन्टिज भन्ने को ब्यान्ड, अब पहिलाको एक्स नेपथ्यको सिङ्गरहरू आउँदै हुनुहुन्छ, उहाँले गर्दाखेरि यो रौनकता एकदम बढ्छ जस्तो लाग्छ, बढे जस्तो लाग्छ।